आदरणीय महानुभावहरू, म अधिवक्ता किवाङहाङ राईको मध्याह्नको नमस्कार, जय जय नेपालको अभिवादन। तपाईहरूकै म चिरपरिचित शुभेच्छुक किवाङहाङ राई हो। अहिले भर्खरै जिल्ला अदालतको एउटा टास्क सकेर यता घरमा आएको छु। मेरो यो सानो टेरेसमा फुलबारीमा बसेर केही भावनात्मक कुरा, केही सामाजिक कुराहरू गर्न मन लागेको छु। भर्खरै हामीले सम्पन्न गरेको भाइटिकाको सन्दर्भमा मैले एउटा युट्युब बनाएर यहाँहरू समक्ष पेश गरेको थिएँ। त्यो युट्युबमा मुख्य कुरा के छ भन्दाखेरि आमाको चाहना सन्तानहरूको घर जम बसाउने हो। त्यो कुरा चाहिँ आमाको चाहना, बुवाको चाहना पुरा गरिएन भने त्यो चाहिँ सन्तानले आमालाई दिएको अन्तिम लात हुनेछ र त्यो चाहिँ साह्रै पीडादायक हुनेछ। र जो सन्तानले त्यो बाबुआमाको कुरा, आमाको कुरा मान्दैन, उसलाई पनि जिन्दगीभरि पीडा हुन्छ भन्ने कुरा मैले दर्शाएको थिएँ। त्यसैको दोस्रो भाग आज म भन्न थालेको छु। खास गरेर आज भोलिको युवा युवतीहरू, उमेर पुगेको युवा युवतीहरूमा बिहा नगर्ने भन्ने खालको कुरा निकै चर्चामा आएको छ। ती स्वाभाविक हो। वैवाहिक जीवनमा प्रवेश गरेकाहरूको आपसी वैमनस्यता, आपसी पारिवारिक कलहले गर्दाखेरि पनि त्यो मेसेज, त्यो विचार बिन्दुमा पुग्न मान्छेहरूलाई सहज बनाइराखेको जस्तो मेरो बुझाइ छ। खास गरेर आज मैले भन्न खोजेको कुरा, अब उमेर पुगेका केटाकेटीहरू किन ढिलो बिहा गरे, किन पहिले बिहा गरेन भन्ने प्रसङ्गमा छोरा मान्छे जस्तो मेरो आफ्नै अनुभव, आजभन्दा 30 वर्ष अगाडि मैले 34 वर्षको उमेरमा बिहा गरेको, त्यस बेलाको उमेरमा साह्रै छिप्पाङ, साह्रै नै ढिलो बिहा गरेको भन्ने चाहिँ समाजमा मेरो कुरा चल्थ्यो, चर्चा चल्थ्यो। मैले त्यस बेलासम्म बिहा गर्न तयार नहुनुको कारणमा बिहा गरिसकेपछि केही सुख सुविधा, केही आर्थिक व्यवस्था गर्नुपर्छ ताकि आफ्नो जीवन साथी जो श्रीमती बनेर आउँछ उसलाई पनि कमसेकम सुखमा राख्नुपर्छ भनेर आफ्नो खुट्टामा उभिने क्रममा ढिलो भएको थियो। आज त्यस्ता युवाहरू कसैको कोही 40 वर्ष पुगेका छन्, कोही 45 वर्ष पुगेका छन्, कोही 50 वर्षसम्म पुगेका छ। समय परिस्थिति अनुसार पैसाको डिभ्यालुएसन भयो, जग्गा जमिनको रेट अगाडि बढ्यो, हामीले आवश्यक पर्ने मोटरसाइकल, कार आदि इत्यादिको पनि महँगी बढेर गयो। त्यसले गर्दा एउटा युवालाई आफ्नो सेल्फ सस्टेन, आफू डिपेन्डेन्ट हुनको लागि, केही आर्थिक उपार्जन गर्नको लागि समय लाग्ने हुँदाखेरि 40-45 वर्ष उमेर पुगिसकेको हुन्छ, नम्बर 1। दोस्रो कुरा, त्यस्ता युवाहरू खास गरेर कर्मशील युवाहरू हुन्छन्, अध्ययनशील हुन्छन् र आफ्नो करियर बनाइराखेका हुन्छन्, हैन। सेक्सन अफिसरबाट कोही जागिर सुरु गर्ने, कोही खरिदार, कोही सुब्बाबाट जागिर सुरु गर्ने र केही आर्थिक उपार्जन सहित अध्यापनमा लाग्ने यस्ता युवाहरूले भने जस्तो आफ्नो आर्थिक स्थिति मजबुत नबनाइसकेको र जो पायो त्यही हैन बिहा गर्ने कुरा भएन। त्यसले गर्दाखेरि उहाँहरूको उमेर 40-45 वर्ष पुग्नु स्वाभाविक देख्छु। अर्कोतर्फ छोरी मान्छेहरूको पनि लामो समयसम्म विवाह नभएको थुप्रै जनसङ्ख्या पाइन्छ। त्यसमा मेरो अध्ययन के छ भन्दाखेरि सर्वप्रथम त आफ्नो पढाइमा ध्यान दिँदाखेरि 22, 24, 25, 26 वर्ष बितेर जाने, त्यसपछि आफ्नो करियरलाई ध्यान दिने क्रममा केही वर्ष बितेर जाने। अर्को कुरा किराँत राई समाजमा चाहिँ पुरुष पक्षले, कुटुम्बले नै केटी पक्षका गएर मग्नी गरेर अनि माइतीहरूले दिएको उचित कुटुम्बलाई दिने परिपाटी हुँदाखेरि उचित कुटुम्ब नआउँदाखेरि पनि बिहाका गर्ने उमेरहरू क्रमशः डाँडा काटेको देखिन्छ। अर्को कुरा, पारिवारिक इज्जत मर्यादामा बस्ने, अनुशासनमा बस्ने छोरी चेली बेटीहरूले प्रेम प्रसङ्गमा इन्भल्भ नहुने हुँदाखेरि पनि उनीहरूको बिहा गर्ने उमेर केही बढी भएको देखिन्छ। यस प्रकारले समग्रमा कुनै केटीको उमेर लामो समयसम्म किन बिहा गरेन, कुनै केटाको लामो समयसम्म किन बिहा गरेन, कतै अर्को बिहा गरेर छोड्या हो कि भन्ने खालका विभिन्न शङ्का उपशङ्काहरू पनि उठ्नु स्वाभाविक हो। तर मैले जुन रिजनहरू दिएँ, जुन अब्जर्भेसनहरू दिएँ, ती कुराहरू मलाई जायज लाग्छ मेरो आफ्नै अनुभवको। अब यो कुरा रह्यो। अब मुख्य भन्न खोजेको कुरा, अब छोरा मान्छेले बिहा गर्दाखेरि कस्तो बिहा गर्ने त भन्ने क्रममा धेरैजसो छोरा मान्छेहरूले आफूभन्दा 5-7 वर्ष कान्छी यङ बिहा गर्ने जस्तो चाहिँ कुरा धेरै कुराहरू गरिन्छ। तर हाम्रा ठुला दाजु बुवाहरूको एजसम्म आउँदाखेरि धेरैजसो आमाहरू चाहिँ बुवाको उमेरभन्दा एजेड देखिन्छन्। त्यसले गर्दाखेरि युवाहरूले आफूभन्दा केही वर्ष दिदी उमेरमा बढी भएको, हैन, शैक्षिक योग्यता पूर्ण रूपले प्राप्त गरिसकेको र आत्मनिर्भर भएको, हैन, छोरी मान्छे कुटुम्बलाई स्वीकार्दाखेरि पनि राम्रो हुन्छ। उमेरदार छोरी मान्छेले आफ्ना पतिलाई धेरै माया गरेको हुन्छ भन्ने भुक्तभोगीहरूले बताएको देखिन्छ। भनेपछि अब उमेरको हिसाबले 8-9 वर्ष दाजु, 6-7 वर्ष दाजु, 2-4 वर्ष दाजु नै रोजेको पाइन्छ धेरैजसो छोरी मान्छेहरूले। छोरी मान्छेहरूको एनालाइसिसमा आफूभन्दा धेरै उमेर पुगेको छोरा मान्छेसँग बिहा गर्दा उनी अनुभवी हुन्छ, माया गर्छ, ऊ व्यावहारिक हुन्छ, उसले सम्बन्धको महत्त्व बुझेको हुन्छ। आलाकाचा ठिटाहरू, एउटै उमेरका ठिटाहरू बढी बरालिने हुन्छन् भन्ने खालको मान्यता राखेको हुन्छ। त्यसले गर्दाखेरि पनि 5-7 वर्ष दाजु, उमेरमा दाजु परेको चाहिँ के अरे वर अर्थात् केटालाई सँग बिहा गर्नु सर्वोचित नै देखिन्छ। मेरो आफ्नै अनुभव भन्ने हो भने मेरो जीवनसाथी, मेरी श्रीमती मभन्दा 13-14 वर्ष कान्छी हुन् है। अनि आफ्नै उमेरका समकक्षी उमेरका धेरै प्रेम विवाहहरू चाहिँ के अरे असफल भएको, लोग्ने स्वास्नीको बिचमा अन्डरस्ट्यान्डिङ नभएर धेरैको कलह भएकोहरूको अनुभवहरू पनि थुप्रै कुराहरू सुनियो, देखियो, सुनाइयो। त्यसले गर्दाखेरि पनि आफूभन्दा पाका उमेरको वर चुज गर्नु छोरी मान्छेको लागि उपयुक्त हो। छोरा मान्छेले त्यस्तो पाउँदा राम्रो हो। आफ्नै उमेरदार अझ इस्टाब्लिस छोरी मान्छेहरू जो समकक्षी उमेरमा छन्, अझ आफूभन्दा बढी छन् भने पनि उसको त्यो ब्याकग्राउन्डले गर्दाखेरि त्यो शैक्षिक रूपले ऊ इस्टाब्लिस भइसकेको हुन्छ, पढिसकेको हुन्छ, इकोनोमिक आर्थिक उपार्जनको लागि व्यावसायिक पेसागत सेवा चुज गरिसकेको हुन्छ र इकोनोमिक फ्रिडमका कुराहरूमा निकै सफलता पाइसकेको हुन्छ। त्यसले गर्दाखेरि बिहा गर्ने क्रममा इकोनोमिक सपोर्ट, शैक्षिक लगानी गर्नु नपर्ने, इकोनोमिक सपोर्ट गर्ने हिसाब किताबको जीवनसाथी चुज गर्दाखेरि उमेर माइनस गर्नुपर्ने हुन्छ, सौन्दर्यता माइनस गर्नुपर्ने हुन्छ। फेरि कम उमेरदार राम्रो राम्री आफ्नो जीवनसाथी चुज गर्दाखेरि उसले शैक्षिक क्षेत्रमा फेरि पढ्न चाह्यो भने लगानी गर्नुपर्ने हुन्छ। उसले अध्ययन गरिसकेको हुँदैन, त्यसले गर्दा उसको शैक्षिक र आर्थिक उसको उपार्जनको कुरामा उसले लगानी आफ्नो समय दिइसकेको हुँदैन र त्यसतर्फ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अर्थात् सिधै स्पष्ट भाषामा भने केटाको हकमा कलिली केटी, राम्री केटी बिहा गर्ने हो भने ऊ मुस्किलले 10+2 गरेको हुन्छ, अर्थात् ब्याचलर्स फर्स्ट इयर यस्तै पढ्दै गरेको हुनसक्छ। उसले अब ब्याचलर्स पढाउनु पर्यो, उसले मास्टर्स डिग्री गराउनु पर्यो, पिएचडी गर्न चाहनेले पिएचडी गराउनु पर्यो। त्यसो गर्दाखेरि समय र धनराशि लगानी गर्नुपर्ने हुन्छ। त्यसबेला चाहिँ पढाइमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। उसको पढाइ हुँदैन, ऊ आलाकाची हुन्छन्, ऊ व्यावहारिक हुँदैन, उसलाई प्रशिक्षण दिनुपर्ने हुन्छ। दाम्पत्य जीवन सफल गर्नको लागि उसका थुप्रै युवा उमेरका थुप्रै उसका चाहनाहरू हुन्छन्, ती चाहनाहरू पुरा गरिदिनु पर्ने हुन्छ। भने समकक्षी उमेरको आफूभन्दा केही वर्ष दिदी वा आफूभन्दा 2-4 वर्ष बहिनी चाहिँ जुन बिहा गर्ने हो भने उसले शैक्षिक क्षेत्र शिक्षामा लगानी गरिसकेको हुन्छ, शिक्षामा उसले अध्ययन पार गरिसकेको हुन्छ र आर्थिक उपार्जनको लागि उसले बाटो लिइसकेको हुन्छ। Doctor, engineer, pilot, bachelor degree of nursing, masters degree of nursing गरिसकेका हुन्छन्। र तपाईँ हामी सबैलाई थाहा छ, डक्टरी क्षेत्रमा, नर्सिङ क्षेत्रमा, इन्जिनियरिङ सेक्टरमा राम्रो आम्दानी हुन्छ र चाँडै नै आर्थिक समुन्नति अर्थात् इकोनोमिक फ्रिडम हासिल गर्ने हुन्छ। र त्यस्तो वर वधु पाउँदाखेरि हामीले उमेरलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। आफ्नै समकक्षी उमेरको हुन्छ हैन, त्यसो गर्दा कलिली हुँदैनन्, त्यसो गर्दाखेरि उसको आलाकच्चा उसको व्यवहार हुँदैन, ऊ पारिवारिक रूपले जिम्मेवार हुन्छ, इकोनोमिक सपोर्ट हुन्छ। यी कुराहरूलाई मध्यनजर गरेर पढाइ गरिसकेको, प्रोफेसनमा लागिसकेको, चाहे त्यो पुरुष वर होस् चाहे महिला वधु होस्, त्यस्तोलाई एक्सेप्ट गर्दाखेरि यी बेनिफिटहरू हुन्छन् भने कम उमेरदारका कुरामा प्लस लगानीहरू गर्नुपर्ने हुन्छ, अव्यावहारिकताहरू हुन्छन्। समग्रमा यिनै हुन् दाम्पत्य जीवन जोड्नलाई सोचिरहेका युवा युवतीहरूको लागि म भुक्तभोगी तपाईँहरूकै शुभेच्छुक अधिवक्ता किवाङ हाङराई, सामाजिक अभियन्ता, राजनैतिक अभियन्ता, नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता किवाङ हाङराईका कुरा। सामाजिक अभियानको सन्दर्भमा मैले सिनप्सिसमा भन्नुपर्दा समाजमा घटिरहेका एक्स्ट्रा म्यारिटल एफेयर्स लगायत गैर वैवाहिक सम्बन्ध, यौन सम्बन्धबाट घटिरहने घटनाहरूको विकृति विसङ्गतिहरूलाई कसरी रोक्न सकिन्छ, कसरी न्यून गर्न सकिन्छ भन्ने कुरा चाहिँ के एउटा विषय हो। दोस्रो, दाम्पत्य जीवनमा संलग्न भइसकेका सदस्यहरू ती दाम्पत्य जीवन कसरी सफल सुरुदेखि अन्तसम्म कुनै खटपट बिना अत्यन्त शालीन र शान्ति र समृद्धिसँग सफल हुन्छ भन्ने कुराको अर्को विषय छ मेरो।
तेस्रो कुरा, युवा पिँढीहरू जो आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहेका हुन्छन् उनीहरूलाई कसरी सफल बनाउन सकिन्छ, सुयोग्य कसरी बनाउन सकिन्छ, दक्ष कसरी बनाउन सकिन्छ भन्ने कुरा छ। चौथो, अब जन्मिने युवाहरू कसरी गर्भबाटै ब्रिलियन्ट जन्मिने, ट्यालेन्टेड जन्मिने भन्ने विषय छ मेरो। र यही दाम्पत्य जीवन सफल पार्ने अचुक उपायहरू योभन्दा अगाडि मैले दुई तीनवटा युट्युबमा भनिसकेका छु भने आज पनि भने मैले। आज चाहिँ कस्तो केटी चुज गर्ने, कस्तो केटा चुज गर्ने, उमेरको हकमा किन यस्तो उमेरमा यो पर्यो भन्ने कुराहरू मैले दर्शाएँ। र समग्रमा लभ गर्दाखेरि, बिहा गर्नका लागि कुन कुन क्राइटेरिया, कस्तो कस्तो चिजहरू हेर्नुपर्छ भन्छ। पानी खानु मूलको हैन, कुटुम्ब हेर्नु कुलको भन्छन्। कुलको नहुँदाखेरि पारिवारिक अनुशासन विहीन परिवारका मान्छेहरू आजभोलि दाम्पत्य जीवनमा विकृति छाएको छ। बिहा गरेको केही समयपछि राम्रो दाम्पत्य जीवन सुरुवात नगरिकनै किचडा सुरु गरेर अंश माना चामल दावा गरेर चाहिँ के अरे बखेडा झिकेर आर्थिक क्षति हुने क्रम पनि जारी छ। अड्डाहरूमा सम्बन्ध विच्छेदका मुद्दाहरू बढेको बढेकै छ। त्यसैले यी कुराहरू सोच्नुपर्छ भन्ने आजको मेरो यो छोटो 15-16 मिनटको 16-17 मिनटको भिडियो सन्देश यहाँहरूलाई कस्तो लाग्यो, लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु हुन म निवेदन गर्दछु। जय जय नेपाल, शुभ दिन।